नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न प्रकारका जीवन उपयोगी टिप्सहरू र समाधानका सूत्रहरू, समस्या समाधानका सूत्रहरू मैले यस कार्यक्रमको माध्यमबाट दर्शकहरूलाई दिने गरेको छु र मलाई विश्वास छ मैले दिएका उपायहरूद्वारा यहाँहरूले केही न केही लाभ उठाउनु भएको होला। दर्शकवृन्द, भिडियो टेलिभिजन अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमको सुरुवातमा केही जीवन उपयोगी प्रसङ्गहरू र अन्तिममा टिप्सहरू मैले दिने गरेको छु र तपाईँ जति पनि दर्शकहरू कार्यक्रम हेर्ने गर्नुहुन्छ, हेरिराख्नु भएको छ र तपाईहरूले केही न केही मैले दिएका सरल र धेरै मेहनत गर्न नपर्ने, धेरै खर्च गर्न नपर्ने र सामान्य प्रयोगहरू मात्रै मैले प्राय दिएको हुन्छु। किनभने तन्त्रशास्त्रमा धेरै कठिनभन्दा कठिन तपस्याहरू पनि हुन्छन्, मन्त्रहरू हुन्छन्, सिद्ध गर्नको लागि साधनाको आवश्यकता छ, यन्त्रहरूको आवश्यकता पर्दछ, तन्त्रविद्यामा धेरै चिजहरूको आवश्यक पर्दछ जो कठिन तन्त्रको सिद्धि गर्नको लागि। तर मैले साधारण, एकदमै साधारण, तर त्यसको प्रभाव एकदम तीव्र, जसको प्रयोगद्वारा तपाईहरूलाई तुरुन्तै लाभ मिलोस्, यस्ता किसिमका सटिक तन्त्रहरूको मात्रै प्रयोग यहाँहरूलाई दिने गरेको छु, जसमा धेरै कठिनाइ नपरोस्, धेरै लामो समयसम्म यहाँहरू साधनामा बस्न नपरोस्, धेरै सामग्रीहरू नचाहियोस्, यस्तो किसिमका टिप्सहरू मैले चुज गरेर तपाईहरूको लागि सरल र सहज ढङ्गबाट तपाईहरूले गर्न सक्ने, प्रयोग गर्न सक्ने विधिहरू मात्रै दिएको हुन्छु। त्यसको प्रयोग यहाँहरूले गर्नुहोस् र महसुस यहाँहरूले गर्न सक्नुहुनेछ, अनुभव गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। किनभने प्रयोग गरेर सिद्ध भएका टिप्सहरू मात्रै मैले यहाँहरूलाई दिने गरेको छु। दर्शक महानुभावहरू, हामी दुनियाँमा तीन प्रकारका मान्छे हुन्छौँ, तीन प्रकारको नेचरहरू हुन्छ हामीसँग र मान्छेको नेचर अनुसारको क्वालिटी हुन्छ। तीन प्रकारको चाहिँ मानिसहरू हुन्छौँ हामी। एउटा ज्ञानी प्रबुद्ध व्यक्तित्वहरूको समूह हुन्छ, ज्ञानी व्यक्तिहरू, विद्वान ज्ञानी व्यक्तिहरू हुन्छौँ। एउटा अज्ञानी व्यक्तिहरूको, ज्ञानीको पर्यायवाची हो अपोजिट हो, त्यसको सिनोनिम्स हो अज्ञानी। अनि त्यसै गरी एउटा हुन्छ बीचमा, न ज्ञानलाई हासिल गर्दछ उसले, ज्ञान हासिल गरेको छ, न बिल्कुलै अज्ञानी रहेको छ, केही जानेको छ, प्रयोग गर्दैन, अरूले भनेको ज्ञानीले भनेको पनि मान्दैन, बिल्कुल अज्ञानी हुँ भन्न पनि स्वीकार्दैन र बीचमा रहन्छ र उसको काम हो प्रश्न चिन्हहरू खडा गर्ने। व्यक्ति विशेषमा होस्, राष्ट्र विशेषमा होस्, समाजमा होस्, वस्तु विशेषमा होस्, उसले सधैँ नकारात्मक टीका टिप्पणी गर्दछ। उसले नकारात्मक देख्दछ अनि नकारात्मक टीका टिप्पणीमा ऊ मस्त रहन्छ, कमिटमेन्ट गर्नमा मस्त रहन्छ, अर्काको निन्दा गर्नमा मस्त रहन्छ। हरेक ठाउँमा त्यस्ता व्यक्तिहरूले समस्या जन्माइदिन्छ। उसले न ज्ञानीको आधार गर्दछ, न अज्ञानीलाई केही दिन सक्दछ। ऊ बीचमा न आफू केही गर्दछ, न अरूले गरेकोलाई स्वीकार्दछ, अरूले गरेकोलाई मान्यता पनि दिँदैन, अनि आफू पनि गर्दैन, अरूले भनेको पनि मान्दैन। यस्तो किसिमको वर्गहरू हुन्छ। यो तीन वर्गहरू छ समाजमा। ज्ञानीले केही न केही दिन्छ समाजको लागि, केही न केही दिन्छ, ऊ दिनको लागि आएको हुन्छ। समाजमा केही दिन्छ, व्यक्ति विशेषमा केही दिन्छ, राष्ट्रको लागि केही दिन्छ, उसको ज्ञान कहीँ न कहीँ प्रयोग हुन्छ। त्यो ज्ञानी व्यक्ति कहिल्यै पनि नकारात्मक विषयहरूलाई उसले नकारात्मक उसको जीवनमा देख्दै देख्दैन। उसले सर्वत्र सकारात्मक देखेको हुन्छ, पोजिटिभ देखेको हुन्छ, किनभने ऊ ज्ञाता हो। ज्ञानद्वारा ज्ञाता हुन्छ। ज्ञाता भयो भने उसले नकारात्मक भन्ने चिजलाई अथवा असम्भवलाई उसले देख्दै देख्दैन। हरेक चिजमा सम्भावना देख्दछ, हरेक समस्यालाई सकारात्मक ढङ्गबाट डिल गर्दछ र समस्याको समाधान आफै खोज्दछ। त्यो व्यक्ति हो ज्ञानी। अनि एउटा अज्ञानी हुन्छ, उसले जानेको छैन, बुझेको छैन, पढेको छैन, तर केही गर्न चाहन्छ। उसले ज्ञानीहरूप्रति आस्था राख्दछ, केही सिक्ने अपेक्षा गर्दछ र खोज गर्दछ। उसले ज्ञानीहरूको सङ्गत गर्न चाहन्छ अनि सज्जनहरूसँगबाट केही ग्रहण गर्नुपर्छ भनेर ज्ञानको खोजीमा भड्किन्छ। त्यसले एक दिन ज्ञान हासिल गर्न सक्दछ। उसँग धेरै सम्भावनाहरू हुन्छन्, जसले जिज्ञासा राख्दछ र सम्भावनालाई खोज्दछ, ग्रहण गर्ने क्षमता हुन्छ, उसले केही हासिल गर्न सक्दछ। तर जुन बीचको वर्ग हुन्छ, जो नकारात्मक टीका टिप्पणी र प्रश्न चिन्ह खडा गर्नलाई उद्धत हुन्छ र त्यही उसको कर्म हुन्छ। उसले केही पनि गर्दै गर्दैन, गर्ने भनेको उसले अहित गर्दछ, अहित चिताउँदछ, आफूलाई अहमताको चरम शिखरमा लगेर खडा गर्दछ र उसमा पूर्ण ज्ञान पनि हुँदैन र अज्ञानीको लेभलमा पनि बस्न चाहँदैन र यस्तो तत्त्वहरूले समाजलाई नकारात्मक दिशातिर लैजान्छ। त्यस्ताले संस्कार, संस्कृति, परम्परा, धर्म र विज्ञानप्रति प्रश्न उठाउँदछ। अनि उसले त्यहाँ नेगेटिभ टीका टिप्पणीमा आफ्नो समय खर्चेको हुन्छ। नेगेटिभ सोचमा उसको सम्पूर्ण ऊर्जाहरू नेगेटिभ सोच र खोजमा नै उसले लगाइराखेको हुन्छ र सबैभन्दा खतरनाक समाजको लागि र ऊ आफ्नै लागि पनि उसको परिणाम अन्तिम समयसम्म उसले कदम कदममा ठोकर खाएको हुन्छ, तर आफ्नो अज्ञानतालाई स्वीकार गर्नै चाहँदैन। त्यो व्यक्ति हो खतरनाक समाजको लागि। ऊ आफ्नै लागि पनि खतरनाक हो, परिवारको लागि खतरनाक हो, समाजको लागि खतरनाक हो र राष्ट्रको लागि खतरनाक हो। ज्ञान कहाँबाट प्राप्त गरिन्छ? ज्ञानका तीनटा सोर्सहरू हुन्छन्। तीनटा माध्यमबाट हामीले ज्ञान प्राप्त गर्न सकिन्छ। त्यो हो एउटा विद्वानहरूको सङ्गतबाट, विद्वानहरूको सान्निध्यताबाट, एउटा विद्या अध्ययनबाट र एउटा प्रयासबाट, आफ्नै निरन्तर प्रयासबाट पनि ज्ञान प्राप्त गर्न सक्दछ र सिद्ध गर्न सक्दछ उसले। विद्वानहरूको नजिक जानलाई लाज लाग्छ। विद्वानहरू, सन्तहरू र महापुरुषहरूको नजिक जान चाहँदैन। कुनै पनि विधामा विज्ञ भएको व्यक्तिहरूको संसर्ग छैन अनि तिनीहरूको आलोचना, विद्वानहरूको आलोचना गरिन्छ भने ज्ञान प्राप्त गर्नै सकिँदैन। विद्वानहरूको सान्निध्यता हुनुपर्दछ, विज्ञहरूको सान्निध्यता हुनुपर्दछ र मैले विद्वानहरूबाट, विज्ञहरूबाट केही चिज ग्रहण गर्न सक्छु, ग्रहण गर्न पर्दछ, जसले मेरो जीवनलाई परिवर्तन गरोस् र म विज्ञ बन्न सकौँ अनि म राष्ट्रको लागि, समाजको लागि र परिवारको लागि काम लाग्न सकौँ भनेर जसले निरन्तर लाग्दछ, मेहनत गर्दछ र सद्भाव राख्दछ, पोजिटिभ थट राख्दछ भने उसले चाँडै ज्ञान प्राप्त गर्न सक्दछ। कुनै पनि क्षेत्रमा ज्ञान प्राप्त गर्नुलाई, जानकारी प्राप्त गर्नुलाई, नलेज प्राप्त गर्नुलाई, दक्षता हासिल गर्नुलाई ज्ञान भनिन्छ दर्शक महानुभावहरू। अनि अर्को छ विद्याको अध्ययन। अध्ययनबाट, विद्याबाट अथवा विद्या अध्ययनबाट, विद्या आर्जनबाट, विद्याको माध्यमबाट, पुस्तकको अध्ययनहरूबाट पनि विद्याको अथवा ज्ञानको प्राप्ति गर्न सकिन्छ। पुस्तकहरू कुनै पनि क्षेत्रको होस्, पुस्तकको माध्यमबाट, स्वाध्यायनबाट ज्ञान प्राप्त गर्न सकिन्छ, स्वाध्यायनको माध्यमबाट। र तेस्रो हो साधनाबाट। निरन्तर त्याग तपस्याका साथमा, दृढ विश्वासका साथमा आफ्नो इष्टप्रति जसले निरन्तर विश्वास राख्दछ अनि निरन्तर साधनारत रहन्छ, साधनामा लागिराख्दछ भने उसले ढुङ्गाभित्र ईश्वर देख्दछ, प्रकृति ईश्वरमय देख्दछ, सम्पूर्ण प्राणीहरूमा दयाको भाव जागृत हुन्छ उसमा र जीवन र जगतको वास्तविकतालाई बुझ्न सक्दछ। निरन्तर साधनामा लागेको साधकले पनि ज्ञान प्राप्त गर्न सक्दछ। तर त्यसको विपरीत विद्वानहरूको आलोचना गर्दछ, विद्वानहरूप्रति नकारात्मक दृष्टिकोण राख्दछ, आफै पनि अध्ययन गर्दैन, पुस्तकहरू किताबहरूबाट पुस्तकको ज्ञानबाट टाढा रहन्छ र साधना पनि गर्दैन भने त्यो पटमूर्ख हो। मूर्ख, ज्ञानी मूर्ख र पटमूर्ख हुन्छन् मान्छे। मूर्खलाई ज्ञानी बनाउन सकिन्छ, विद्वान यसै विद्वान छ, तर पटमूर्खलाई कहिल्यै पनि ज्ञानी बनाउन सकिँदैन र मानिस बनाउन पनि गाह्रो पर्छ। त्यस्तो पटमूर्खहरू समाजमा नरपशु भएर आफ्नो जीवन जिएका हुन्छन्। उनीहरू देख्नलाई मानिसको स्वरूप हुन्छ, तर कर्महरू घृणित जानवरको जस्तो कर्म हुन्छ उनीहरूको। तिनै व्यक्तिहरूले हत्या हिंसाको बाटोहरू अपनाउँछन्, समाजलाई आतङ्कित बनाउँछन् र त्यस्तै नीच कर्म, क्रूर कर्महरूप्रति आफूलाई आफू रमाउँछन् र आफ्नो जित नै तिनै नीच कर्महरूप्रति आफ्नो जित सम्झिन्छन् र सफलता सम्झिन्छन्। त्यस्ता व्यक्तिहरूलाई जो पटमूर्ख हुन्छन् त्यस्तालाई समाजका कलङ्क भन्न सकिन्छ। दर्शक महानुभावहरू, त्यसैले हामीले सकारात्मक सोच राखौँ, विद्वानहरूलाई इज्जत गरौँ, सम्मान गरौँ। विद्वानहरूसँगको एक क्षणले पनि तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ, केही न केही आयाम थप्न सक्छ, केही न केही नयाँ चिज विद्वानहरूको सान्निध्यताले तपाईँलाई केही न केही चिज दिन्छ। विद्वान प्रकृति, विद्वान सन्तहरू, नदीहरू, प्रकृति प्रदत्त पञ्चमहाभूतहरू यी परोपकारका लागि हुन्छन्। विद्वानहरू आफ्नो लागि बाँचेको हुँदैन, उसले विद्या आर्जन गरेको समाजको र राष्ट्रको लागि हुन्छ, लोक कल्याणको लागि हुन्छ। उसको विद्या र ज्ञानको प्रयोग अर्काको हितको लागि हुन्छ। जस्तो प्रकृतिले हामीलाई वायु फ्रीमा दिएको छ, जल फ्रीमा दिएको छ, अग्नि फ्रीमा छ, अग्नि तत्त्व सूर्यको किरण हामीले फ्रीमा पाएका छौँ। पृथ्वी अहिलेसम्म हामीले फ्रीमा जुन धरतीमा हामी बाँचेका छौँ, हामीले कित्ताकाट गरेका हौँ, पृथ्वीले कुनै स्वार्थ लिएकी छैनन् हामीबाट, यो पनि फ्री छ। वायु, तेज, आकाश, पृथ्वी, यी सम्पूर्ण चिजहरू, अग्नि, वायु, तेज, आकाश, पृथ्वी, यी पञ्चमहाभूत हाम्रो शरीरमा पनि छन्, पिण्डमा ब्रह्माण्डमा पनि व्याप्त छ। यो सम्पूर्ण प्रकृति प्रदत्त जीवनका आधारहरू सम्पूर्ण परमात्माको तर्फबाट फ्रीमा प्रदान गरिएको छ। त्यसै गरी विद्वानहरू, सज्जनहरू, ज्ञानीजनहरू अर्काको लागि जसरी प्रकृति समर्पित छ परोपकारको लागि, त्यसै गरी विद्वानहरू पनि परोपकार र कल्याणको लागि समर्पित हुन्छन्। दर्शक महानुभावहरू, हामी पनि कोसिस गर्नुपर्दछ हाम्रो जीवनका केही क्षणहरू कसैलाई काम लागोस्, हामीले आर्जन गरेका केही कणहरू कसैको लागि प्रयोग होस्, काम लाग्न सकोस् र हाम्रो जीवन परोपकारको निमित्त नै काम लागोस्। परोपकारको लागि काम नलागेको जीवन व्यर्थ हुन्छ। त्यसै गरी हामीहरूले आर्जन गरेको ज्ञान पनि आफ्नो लागि मात्रै नभएर सबैको लागि सर्वजन हिताय हुनुपर्छ, सबैको हित चिताउनु पर्दछ। हामीले सकारात्मक सोचका साथमा हेऱ्यौँ भने प्रकृति अति सुन्दर देखिन्छ, समाज सुन्दर देखिन्छ, प्रत्येक व्यक्तिमा परमात्माको दर्शन हुन्छ, प्रत्येक व्यक्तिमा केही न केही राम्रो गुणहरूको खोज हुन्छ र देखिन्छ। अनि प्रेमको भाव सधैँ प्रवाह भइराख्दछ मनबाट। प्रेममा दया हुन्छ, करुणा हुन्छ, परोपकार हुन्छ, सहयोग हुन्छ, सद्भाव हुन्छ प्रेममा। यदि घृणामा त्यही चिज घृणा भयो भने हामीले घृणाको दृष्टिले हेऱ्यौँ भनेदेखि हरेक चिजमा नकारात्मक देखिन्छ। खाने चिजमा पनि विष देख्न सुरु गरिन्छ। तपाईँको कल्याण गर्ने व्यक्तिलाई पनि शत्रु देख्न सुरु गरिन्छ। आफ्नै जीवन सङ्गिनीलाई शत्रुको रूपमा देख्न सक्छ र उसले उसको नकारात्मक टीका टिप्पणीमा समय बिताउन सक्छ। जन्मदिने मातापितालाई शत्रु ठान्न थाल्दछ र एउटै कोखबाट जन्मिएका दाजुभाइलाई उसले दुश्मनको भावले हेर्न सुरु गर्दछ। अनि उसको जीवन त काँडा बन्दछ बन्दछ, उसको लागि नै उसको जीवनले बिताउन सुरु गर्छ भने उसको जीवनले सम्पूर्ण जगतलाई बिजाउँछ, आफ्नालाई बिजाउँछ, पराईलाई बिजाउँछ, समाजलाई बिजाउँछ र राष्ट्रलाई बिजाउँछ। हामी काँडो बन्ने होइन, फुल बनेर। ज्ञानी जनहरू फुलको समान हुन्छन्, सबैको लागि सुगन्ध छर्दछन्, सुवास छर्दछन् र सुन्दरता प्रदान गर्दछन्। त्यसै गरी हाम्रो जीवन पनि सुन्दर फुल बनोस्, काँडा बनेर कसैलाई नबिजाओस्। हामीले यो सोचको विकास गऱ्यौँ भने हाम्रो चेहरामा मुस्कुराहट आउन सुरु गर्दछ। मुस्कुराहट आउन सुरु भयो तपाईँको चेहरामा भने अर्काको चेहरामा मुस्कान देख्न सुरु गरिन्छ। अर्काको खुसीको लागि प्रयासरत रहन्छ र अर्काको खुसी र कल्याणको लागि आफू प्रयास गरियो भने आफू पनि खुसी रहन्छ, अर्कालाई पनि खुसी देख्न सकिन्छ, खुसी राख्न सकिन्छ। र खुसी मान्छेले खुसी दिन्छ, ज्ञानी मान्छेले खुसी प्रदान गर्दछ भने अज्ञानी मान्छेले अथवा स्वाठोहरूले आफ्नो जिन्दगीलाई काँडा बनाउँछन्, आफ्नो जिन्दगीलाई नै घोच्छ र अर्काको जिन्दगीलाई नै कदम कदममा बिजाएर घोचेर जिन्दगी बिताउँछन्। मानव जीवनको सार्थकता, सार्थक परिणाम लिन सक्दैनन्, दिन पनि सक्दैनन्। मानव जीवन एउटा अनुपम उपहार हो परमात्माको तर्फबाट, अति सुन्दर उपहार हो, गिफ्ट हो। यो गिफ्टलाई राम्रोसँग राम्रो फ्रेममा सजाएर राख्न सकियो भने जीवन धन्य हुन्छ र जीवनले सार्थकता पाउँछ, जीवनप्रति गौरव हुन्छ र गौरवमय जीवन उसले जिउँछ र गौरवमय इतिहास आफ्नो जीवनको छोडेर जान्छ। हामी पनि कोसिस गरौँ, सकिन्छ, हामी पनि अवश्य गर्न सकिन्छ। सुख र दुःखलाई सहजतासँग स्वीकार्न सकियो भने परमात्माको केही न केही कृपा प्राप्त भइराखेको महसुस गरियो भने सुख दुःखलाई झेल्नको लागि शक्ति प्राप्त हुन्छ। सुख दुःख त संसारमा छ नै, कहिले शारीरिक व्याधि, कहिले भौतिक व्याधि, कहिले दैविक व्याधिहरू, कष्टहरू हामीले तीन प्रकारका आदिदैविक, आदि भौतिक र आदि दैहिक दुःखहरू, कष्टहरू हामीले सहनु पर्दछ। तर जुन ज्ञानको दृष्टिकोणले हामीले हेरियो, ज्ञानको दृष्टिले, ज्ञान भावले हेरियो भने दुःखको क्षण पनि मुस्कुराएरै पार गर्न सकिन्छ र सुखको क्षणमा आफ्नो जीवन, आफ्नो सुख अरूलाई बाँडेर, अरूको कल्याण गरेर आफूलाई धन्य बनाउन सकिन्छ। र जीवनको वास्तविक अर्थ पनि कसैको लागि आफ्नो जीवन धन्य गरेर अरूको जीवनलाई सहयोग गर्नु, सद्भाव राख्नु, प्रेम गर्नु, दया करुणाले अलङ्कृत भएको, सुसज्जित भएको जीवन मरेर गए तापनि सधैँभरि ऊ समाजको आँखामा, समाजको मनमा विराजित हुन्छ र ऊ सधैँ मानिसको मानस पटलमा युगौँ युगसम्म बस्न सक्दछ। जस्तो महापुरुषहरू भौतिक देह उनीहरूको नरहे तापनि सधैँ अमर रहन्छन् र सबैको मुखमा, सबैको मस्तिष्कमा, सबैको बाणीमा, सबैको हृदयमा बस्न सफल हुन्छन्। हामी पनि भौतिक शरीर नरहँदा पनि कसैको मन मस्तिष्कमा रहन सक्ने र अटाउन सक्ने कर्महरू गरेर जाने प्रयास अवश्य गर्नुपर्दछ। अज्ञानमा जे भयो बिर्सिनु पर्दछ, ज्ञानको बाटोमा निरन्तर कोसिस गर्नुपर्दछ ज्ञान हासिल गर्ने र जीवनलाई बुझ्न पर्दछ। जीवनलाई बुझियो भने अनुपम उपहार जस्तो हुन्छ र जीवनप्रति गौरव हुन्छ, गौरवान्वित भइन्छ आफै र आफ्नो जीवन अरूको लागि पनि ग्रहणीय हुन्छ, स्वीकार्य हुन्छ र सबैको लागि अनुकरणीय हुन्छ। हाम्रा कार्यहरू, हाम्रा कर्महरू, हाम्रा व्यवहारहरू सबैको लागि अनुकरणीय हुनुपर्छ। यो सङ्कल्प हामी सबैले आजैबाट गऱ्यौँ र धैर्य धारण गरेर कर्मप्रति निरन्तर लाग्यौँ भने परमात्माले अवश्य तपाईँलाई साथ दिनुहुन्छ र जीवनमा असफलता देख्न पर्दैन। यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु र आज शनिबारको दिन, शनिबारको अन्तिममा म केही वास्तुका टिप्सहरू दिने गरेको छु। घर परिवारमा वास्तुको कस्तो प्रभाव पर्दछ र आजका केही विशेष टिप्सहरू, वास्तुका टिप्सहरू, घरलाई कसरी सुखमय बनाउन सकिन्छ र वास्तुरहित बनाउन सकिन्छ, नेगेटिभ एनर्जी र ऊर्जाबाट कसरी बचाउन सकिन्छ, कसरी पोजिटिभ ऊर्जाहरूको प्रवाह गर्न सकिन्छ, यी बारेमा अन्तिममा मैले यहाँहरूलाई टिप्स दिनेछु। कार्यक्रम हेर्दै गर्नुहोला र मसँग प्रत्यक्ष जोडिनको लागि दर्शक महानुभावहरू, मैले भन्ने गरेको छु, जुन बायाँपट्टि दिएका नम्बरहरू छन् ती मेरा सम्पर्क नम्बरहरू अहिले कार्यक्रमको लागि होइन। त्यसमा तपाईँहरूले फोन गरिराख्नुहुन्छ, प्रयास गरिराख्नुहुन्छ, तर मैले उठाउन सक्दिनँ। तपाईँहरूलाई थाहा छ म स्टुडियोमा छु, मोबाइलबाट मैले तपाईँहरूको हेर्न मिल्दैन। यहाँ प्रविधि छ स्टुडियोमा, हामीले ल्यान्डलाइनसँग म कनेक्टेड छु यहाँ स्टुडियोमा र त्यो ल्यान्डलाइन जुन स्टुडियो नम्बर भनिएको भनेर लेखिएको छ दायाँपट्टि कुनामा सानो छ, त्यो नम्बरमा मात्रै मैले अहिले तपाईँहरूलाई एटेन्ड गर्न सक्नेछु। मसँग तपाईँले संवाद गर्न सक्नुहुनेछ, आफ्नो समस्या राख्न सक्नुहुनेछ। जुन बायाँपट्टिको छ त्यो चाहिँ मेरो कार्यालयको हो। त्यसमा कल गरेर, कार्यक्रम पछि कल गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिएर सेवाहरूको लागि जोडिन सक्नुहुनेछ। तपाईँको जीवनमा कुनै पनि प्रकारको कठिनाइ छ, समस्या छ, त्यो कुनै न कुनै ग्रहको प्रभावद्वारा ती समस्याहरू भोगिराख्नु भएको छ तपाईँले, त्यो कुन ग्रहको कारणबाट तपाईँले ती दुःखहरू भोगिराख्नु भएको छ, असफल भइराख्नु भएको छ, त्यसको डायग्नोसिस गरेर त्यसको उपचार के छ, के गर्नाले त्यो दुःखबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ र आफूलाई सफल तुल्याउन सक्नुहुन्छ, यी कुराहरू मैले दिनेछु। तपाईँहरू जोडिनु भयो, तपाईँहरू आउनुभयो भने कार्यक्रम हेर्नुहोस् र फेसबुकमा पनि सेयर हुन्छ, फेसबुकमा पनि गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, तर सकारात्मक ढङ्गबाट कमेन्ट गरिदिनु हुन, सभ्य भाषाको प्रयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
गुरु इटहरीबाट तुलसी सुवेदी बोलेको गुरु।
ए तुलसीजी, अनि इटरीतिर कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम?
हजुर हेरिरहेको छु गुरु, धेरै दिनदेखि, बल्ल बल्ल कल लागेको।
लाग्छ, कोसिस गरिराख्नुहोस् न, एक दिन त अवश्य लाग्छ।
हजुर हजुर
तपाईँको कल नलागे पनि केही न केही तपाईँहरूको लागि जीवन उपयोगी उपायहरू मैले दिने गरेको छु, अनि ताकि तपाईँहरूलाई कहीँ न कहीँ त्यसको प्रयासले त्यो मतलब प्रयोग गर्नाले पनि लाइफलाई सहज बनोस् भनेर।
हजुर।
र आज कसको बारेमा जान्न चाहनुभयो सुवेदीजी?
आज आफ्नै बारेमा गुरु।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2048 साल
2048 साल
3 महिना 9 गते
3 महिना 9 गते आइतबार
बिहान 11 बजेर 15 मिनटमा,
11 बजेर 15 मिनट। अनि तपाईँको जन्म सुनसरी नै हो है?
जिल्ला सुनसरी। हजुर हजुर गुरु, दुईवटा प्रश्न छ कि मेरो, अनि समग्रमा अरू सबै भनिदिनु होला होइन।
अब म हजुर हजुर
अस्ति टिप्स दिनुभएको थियो, अब 5 आउँछ 7 जान्छ भन्ने खालको होइन, त्यस्तै स्थिति छ। 5 आउने अब यहाँ दसैँ जाने ठाउँ बन्ने खालको स्थिति छ होइन।
हजुर
अनि यसलाई के छ, कहिलेसम्म यस्तो रहन्छ, यो समय टर्छ टर्दैन, मुख्य गरेर आर्थिक अवस्थामा होइन, यसमा के कसो त्यसमा हेरिदिनु।
हजुर।
अनि विदेश जान पनि ट्राई गरिरहेको छु, एक दुईचोटि एकचोटि ट्राई गर्दा भएन, फेरि गरिरहेको छु। अनि के कसो हुन्छ सबै समग्रमा भनिदिनु न।
हुन्छ तुलसीजी, अब तपाईँ 28 पुगेर 29 वर्ष लाग्नुभयो, तुला राशि छ है तपाईँको।
हजुर हजुर हजुर।
तुला राशि, तुला राशिको स्वामी शुक्र, तपाईँको कुण्डलीको समग्र अवस्था सिंह लगन छ र तपाईँको कस्तो छ त भन्दा तपाईँको धनस्थानको मालिक बुध हो। बुध सूर्यसँग बुधादित्य योग त बनेको छ, तर सूर्य ग्रहण तपाईँको पहिलो प्रश्नको मैले यहाँ जवाफ दिँदैछु। तपाईँको आय स्थानमा बुधादित्य योग बनेको हो, तर केतुसँगै बसेर सूर्य ग्रहण योग बनेको छ। पितृदोष रहेको छ, देवता दिने, भाग्य दिने, पितृ लिने भइराखेको छ, पितृ हर्ने भइराखेको छ तपाईँको कुण्डलीमा। त्यसले गर्दा तपाईँले यो पितृदोष निवारण गर्नुहोस्, मान्यजनहरूको आज्ञालाई पालन गर्नुहोस्, सन्तहरूको सेवा गर्नुहोस्, भगवानप्रति विश्वास गर्नुहोस्, आफ्नो कुलका दिवंगत पितृहरूको नाममा कतैतिर केही गर्नुहोस्। तपाईँहरूले मेरो कुण्डलीमा रहेको जुन आएको पितृदोष छ त्यसको निवारणको लागि मैले यो गरेको छु भनेर कुनै वृद्धाश्रम अथवा बालाश्रम अथवा कुनै देवस्थानहरूमा पितृहरूको नामबाट केही दानहरू गरिदिनुहोस् र यो ग्रहण योग निवारण गर्नुपर्दछ। ग्रहण योग निवारण गर्नको लागि भने तपाईँले ग्रहण चन्द्रग्रहण वा सूर्यग्रहण जुन ग्रहण लागेको दिनमा पनि हुन्छ, त्यो दिनमा तपाईँले एउटा इभरग्रिन प्लान्ट जस्तो धुपी, सल्लो, स्वामी यिनीहरूको बुटो पहिले ग्रहण लाग्नुभन्दा पहिले नर्सरीहरूबाट ल्याएर राख्ने, आजकल त सुविधा छ, नर्सरीहरू जहाँ पनि छ, घरमा ल्याएर राख्ने र ग्रहण लागेको बेलामा त्यो बुटोलाई निर्जन स्थान अथवा जलाशयको नजिकमा लगेर गाडिदिने, सारिदिने र दुधले सेचन गर्ने, अलिकति दुध बचाउने र सूर्य वा चन्द्रमालाई त्यही दुधको अर्घ गर्ने र त्यो दुधले सेचन गर्ने, बिरुवा सारेर तपाईँले दुधले सेचन गर्ने, अवशिष्ट अलिकति बाँकी रहेको दुधले सूर्य वा चन्द्रमालाई अर्घ गर्नुहोस्। ग्रहण योग दोष निवारण हुनेछ। ग्रहण दोष र पितृदोष भएकाले हाम्रो परम्परामा ठाँटी, पौवा, धर्मशाला, चौतारो बनाउने चलन छ, ताकि ती विक्षिप्त भएका, दुःख पाएका, आश्रय नपाएका अथवा थाकेका, मध्य घामले तडपिएका त्यस्ता व्यक्तिहरूले आश्रय लिने थलो पानीको प्याउ, पानीको धारा अथवा पानीको प्याउ राखियो भनेदेखि पितृदोषहरू पितृहरूको नाममा गरियो भने पितृदोष निवारण हुन्छ र कुलमा यस्ता अगाडि अघिल्लो जेनेरेसनमा त्यो पितृदोषहरू जाँदैन भन्ने शास्त्रीय मान्यता पनि हो र हाम्रो चलन पनि रहेको छ। आजकल त ती चलनहरू कहाँ रहन्छ र। अनि यस्तो केही गर्नुहोस्, कुनै धार्मिक स्थलहरूमा धर्म कार्यहरू चलिराखेको ठाउँमा गएर जलदान गर्नुहोस्, प्याउ राख्नुहोस्, के सक्नुहुन्छ तपाईँले त्यो गर्नुहोला। नभए मन्दिरको गजुरहरू, कुनै मन्दिर बनिराखेको छ भने तपाईँहरूको दिवंगत पितृहरूको नाममा चाहिँ एउटा गजुर बनाएर मन्दिरको माथि राखिदिनुहोस्। यो गर्नाले पनि पितृदोष समाप्त हुन्छ। अनि यो पितृदोषको कारणले तपाईँलाई आएको बाटो बन्द, खर्चको बाटोहरू, ढोकाहरू एउटा छोडी दुईटा तिनवटा ढोकाहरू खुला रहने र इन्कमको बाटो ढोका बन्द हुने, यस्तो किसिमको अवस्था बनाइराखेको छ। अर्को चिज, तपाईँ माङ्गलिक हुनुहुन्छ, शुक्र 12औं स्थानमा त छ तपाईँको, 12औंको शुक्रले धन दिनलाई लक्ष्मीजी तयार हुनुहुन्छ, तर मङ्गलसँगै बसिदिएको छ त्यहाँ। अनि त्यसले गर्दा शुक्रलाई प्रभावित तुल्याएको छ। शुक्र प्रभावित हुनु भनेको लक्ष्मी प्रभावित हुनु हो। अनि तपाईँको पारिवारिक जिन्दगीमा शान्ति देखिँदैन। विवाह गर्नुभएको छ भने पारिवारिक जिन्दगी तपाईँको विवाहमा अलिकति व्यवधानहरू आउने, दाजुभाइबाट दुखी हुनुपर्ने, दाजुभाइबाट बहिष्कृत हुनुपर्ने, तपाईँले जति राम्रो कुरो गरे पनि दाजुभाइबाट साथ र सहयोग नपाउने, पत्नीबाट सधैँ आलोचित हुनुपर्ने, तपाईँका नकारात्मक टीका टिप्पणीहरू गर्ने र वैवाहिक जीवन टुट्न सक्ने सम्भावनाहरू देखिएको छ। बाह्रौँको मङ्गलले माङ्गलिक दोष निवारण गर्नुहोस्, गौको सेवा गर्नुहोस्। अनि कन्याकेटीहरूलाई शुक्रबारको दिनमा बोलाएर 3 जना कन्याकेटीहरूलाई खिरको भोजन गराइदिनुहोस्। मिन्स नभएका साना कुमारी केटीहरूको पूजा गर्नुहोस्। यो गर्नाले पनि तपाईँको शुक्र बलि हुन्छ र पीडित शुक्र पीडाबाट बाहिर निस्किन्छ तपाईको कुण्डलीमा भाग्यमा, अनि तपाईलाई सुख, भौतिक सुखहरूको ढोका खुल्दै जान्छ। अब वर्तमान समय तपाईको कस्तो चलिराखेको छ भने बुधको दशा चलिराखेको छ। बुधले काम गर्न पाइराखेको छैन। बुधले तपाईलाई व्यावसायिक क्षेत्रमा राम्रो बनाउने, आर्थिक क्षेत्रमा सम्पन्न तुल्याउने हो, तर ग्रहण योग बुधादित्य योगलाई योग भङ्ग गरिराखेको देखिन्छ। एकातिर भने अर्कातिर 33 वर्षसम्म सङ्कट चलिराखेको छ तपाईको योगिनी अन्तर्गत, र सङ्कटले कन्फ्युज गराउँछ तपाईलाई। राहु पञ्चम स्थानमा छ, यसले प्रेम प्रसङ्गहरू, नाता रिलेसन्सहरूमा खिन्नता, धोका हुने सम्भावना, टाउको प्रब्लम, अनि तपाईलाई कार्यक्षेत्रमा व्यवधानहरू पारिराखेको छ। सङ्कटको तपाईले 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला, अनि मात्रै तपाईले विदेशको प्रयास गर्नुहोस्। तपाईले आफूले एउटा जर्कन अथवा ओपलको औँठी एफोर्ट्स गर्न सक्नुहुन्छ भने ओपल अलि महँगो पर्छ, ओपल नभएदेखि जर्कन राम्रो यो साइनेटिक जर्कनको औँठी बनाएर तपाईले दायाँ हातको साइले औँलामा शुक्रबार धारण गर्नुहोला। यो गर्नाले तपाईको अभावहरू, भाग्यमा परेको व्यवधानहरू हट्नेछ, शुक्र बलि हुनेछ। राशिको स्वामी पनि हो शुक्र, तपाईलाई भाग्य दिने ग्रह पनि हो। र तपाईको लग्नको आधारमा, यो चन्द्र राशि र लग्नको आधारमा हामीले हेरिन्छ। लग्न सिंह लगन रहेको छ। लग्नेश एकादश स्थानमा रहनु एकदमै राम्रो हो। यसले तपाईलाई धनाढ्य बनाउँछ, पराक्रमी बनाउँछ, धार्मिक बनाउँछ र आशावादी बनाउँछ। तर ग्रहण लागेको हुनाले त्यसको विपरीत फल अहिले भोगिराख्नु भएको छ। नैराश्यता, मेरो जिन्दगी कतै केही गर्न नि सक्दिनँ कि जस्तो वाक्क दिक्क बनाउँछ आफ्नै जिन्दगीले तपाईलाई। यो ग्रहण योग दोष निवारण गर्नुहोस् र यी उपायहरू गर्नुहोस्। आइतबारको दिनमा माछा मासु नखानुहोस्, रातो रुमाल पकेटमा कहिल्यै नटुटाउनुहोला र पर्फ्युमहरू शरीरमा जहिले पनि तपाईँ सुगन्धित चिजहरू, द्रव्यहरूको प्रयोग गरेर हिँड्ने गर्नुहोस्। यो गर्नाले तपाईको भाग्य चम्कनेछ। यी उपायहरू गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। र विदेशको योग, यो ग्रहको सङ्कटको उपाय गरेर विदेशको अप्लाई गर्नुभयो भने भिसा लाग्नेछ। तपाईको राम्रो समय 33 वर्षपछि आउनेछ। तपाईको जीवनमा 33 वर्षपछिको समय भने तपाईको लागि निकै राम्रो फलदायी हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो।
हेलो गुरु, प्रणाम।
प्रणाम। कहाँबाट को बोल्नुभयो?
गुरु, म बुटवलदेखि गोपाल प्रसाद पोखरेल बोलेको।
ए गोपालजी, अनि बुटवलतिर हेर्नुहुन्छ नि धेरै?
गुरु एकदम हेरिरहेको छु, एकदम राम्रो लाग्छ कार्यक्रम। दिनदिनै ट्राई गरेको, आज लाग्यो।
होइन, ठिक छ, लाग्छ पोखरेलजी। अनि बुटवलतिर धेरै भक्तहरू हुनुहुन्छ।
हजुर,
अनि त्यहाँ हाम्रो बुटवलमा भल्लुईमा हाम्रो एउटा कामधेनु गौशाला पनि छ, त्यता जानुभएको छ तपाईँ?
भल्लुतिर गएको छु, तर गौशालामा गएको छैन।
जानुभएको छैन। त्यहाँ एकजना सन्तले तपाईँको यस्तो गौशाला सुरु गर्नुभएको छ।
हजुर
त्यहाँ सडकमा गाडीले हिर्काएका, घायल भएका, घरबाट दुध दिन छोडेपछि निकालिएर लखटिएका, बेसहारा भएका गाईहरूलाई संरक्षण दिएर अनि तिनीहरूको पालन पोषण र सेवा गर्ने, धर्मको लागि, त्यो आयको लागि नभएर गौको संरक्षण सम्वर्धन गर्नको लागि, गौ सेवाको लागि विशुद्ध भक्तिभावले खोलिएको गौशाला छ त्यहाँ। अनि त्यहाँ सबै वैदिक गाईहरू छन्। तपाईँको त्यहाँ धेरै भक्तहरू हुनुहुन्छ, मेरो दर्शकहरू हुनुहुन्छ, त्यहाँ मैले भन्ने गरेको छु।
हजुर हजुर
र त्यस्ता गौशालामा त्यस्तो विशुद्ध सेवाको भावले खोलिएको गौशालाहरू छ। त्यहाँ योगी सोमराजी महाराज हुनुहुन्छ त्यो गौशालाको।
हजुर
अनि त्यहाँ जानुभयो भने एउटा युवा योगी गौ सेवाको लागि नेपालबाट गो चिकित्सा पद्धतिमा चाहिँ दक्षता हासिल गरेर आउनुभएको र गौको सेवा गरेर गोमूत्रबाट लोककल्याणको लागि जटिल बिमारीको औषधि गोमूत्र, गाईको पिसाबलाई प्रशोधन गरेर सबैको कल्याणको लागि त्यहाँ राख्नुभएको छ।
हजुर
त्यहाँ कहिलेकाहीँ जाने गर्नुहोला है।
हजुर हजुर हस्
अनि त्यहाँ भल्लुईमा छ कामधेनु गौशाला भन्ने, त्यहाँ गएर सोध्नुभयो भने थाहा हुन्छ।
कामधेनु।
अनि म त्यतातिर पनि आइरहेको छु, अब असोज पछि भने म त्यतातिर तपाईँहरूकोतिर आउन पनि मन लागेको छ। बुटोलवासीहरूको धेरै राम्रो एउटा विश्वास र सद्भाव यहाँहरूले म प्रति राखिराख्नु भएको छ।
हजुर हजुर हजुर, एकदम अब म कन्टिन्यू हजुरको कार्यक्रम हेर्छु, एकदम राम्रो लाग्छ।
होइन, तपाईँहरूको जति बुटोलतिर खास गरेर गुल्मी पाल्पा तिरको अनि त्यसपछि गएर बागलुङतिरको स्याङ्जातिरको मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर
अनि उहाँहरू सबैले चाहिँ कार्यक्रम हेर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, मसँग निरन्तर जोडिराख्नु भएको छ गएको 10 वर्षदेखि। मलाई धेरै खुसी लाग्छ, तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र पोखरेलजी, आज कसको बारेमा, आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा?
हजुर गुरुजी, आफ्नै बारेमा जान्न चाहेको।
ए, तपाईँको जन्ममिति र समय दिनुहोस्।
हजुर, मेरो जन्ममिति 2041 साल 2 महिना 10 गते।
जेठमा जन्मिएको मान्छे पारिवारिक सुखबाट अलि वञ्चित हुन्छ हजुर। सूर्य कमजोर हुन्छ, शुक्र कमजोर हुन्छ।
हजुर,
जेठको कति गते?
10 गते
जेठको 10 गते अनि बुधबार है,
बुधबार बिहान 9 बजेर 15 मिनट जाँदा।
9:15, रूपन्देहीकै जन्म हो।
रूपन्देही होइन, अर्घाखाँची।
ए, अर्घाखाँची हो।
हजुर, भाटघर अर्घाखाँची।
अनि अर्घाखाँचीको जन्म रहेको छ तपाईँको। अब मैले तपाईँको कुण्डली निकालिसकेको छु पोखरेलजी, ध्यानसँग सुन्नुहोस्।
हजुर
तपाईँको कुण्डलीको राम्रो पक्ष नराम्रो पक्ष के छ, तपाईँले गर्नुपर्ने के र नगर्नुपर्ने के, ध्यानसँग सुन्नुहोला है।
हजुर हजुर, ल यो यसो विदेशको लागि कस्तो छ र म के गरे राम्रो हुन्छ यो समग्रमा भनिदिनु होला।
ए ल, अब तपाईँको कर्कट लगन रहेको छ र तपाईँको कुण्डली अनुसार तपाईँको कुम्भ राशि है,
हजुर, कुम्भ राशि।
कुम्भ राशि रहेको छ। अनि तपाईँको चन्द्रमा अष्टम स्थान शनिको घरमा रहेको चन्द्रमा पीडित चन्द्रमा, कमजोर चन्द्रमा छ मित्र, जसले गर्दा तपाईँ जुन दिनमा खुसी हुन्छु भन्यो त्यही दिनमा दुखी हुनुपर्ने, मामलीको सुख नहुनु, मामलीमा रहनु तर मामलीको सुख नहुनु, अनि मामलीतिर केही नोक्सान हुनु, आमा रोगी हुनु, यो पनि सङ्केत गरेको छ।
हजुर
र तपाईँको पिताजी हुनुहुन्छ,
हुनुहुन्छ गुरुजी, माताजी एक्सपायर हुनु हो, पिताजी हुनुहुन्छ।
पिताजीलाई अलिकति यो किडनी पत्थरीहरू सम्बन्धीको समस्या, मूत्र पिसाब सम्बन्धीका समस्याहरू केही सङ्केत देखिएको छ।
हजुर, त्यो समस्या त छ, पथरी पर्ने भएको हो, उपचार भएर ठिक भएको हो।
त्यही त नि, यस्ता समस्याहरू पिताजीलाई देखिन सक्छ र तपाईँले जति कोसिस गर्दा पनि पिताजीलाई खुसी राख्न नसक्ने कुण्डली पनि हो क्या तपाईँको। पिताजीको सेवामा तपाईँ एकदम लागिराख्ने हो, तर पिताजीलाई खुस राख्न नसक्ने अनि उहाँको स्वास्थ्यमा अलिकति पीडाहरू हुने कुण्डली हो। अनि तपाईँको माङ्गलिक योग पनि छ, तर शनिसँगै बसेर माङ्गलिक योग दोष अलिकति भङ्ग त गराएको छ, तर पनि पारिवारिक जिन्दगी वैवाहिक जीवनमा पनि तपाईँले आत्मीयता एकदम आत्ममिल्ने गरेर लाइफ पार्टनरको सहयोग र सद्भावको अलिकति अभाव महसुस हुन्छ। तपाईँलाई जीवनमा एक्लो फिलिङ गराउँदछ। तपाईँलाई हरेक क्षेत्रमा जता पनि मैले गर्ने सङ्घर्षमा कसैको पनि साथ र सहयोग मैले पाउँदिनँ भन्ने जस्तो अलिकता नैराश्यता, चन्द्रमा कमजोर रहेको र तपाईँको राशिको स्वामी पनि अलिकति कमजोर रहेको हुनाले यस्तो अवस्थाहरू सिर्जना गर्छ। तर पनि तपाईँ हिक्मतिलो मान्छे हो, सृजनशील मान्छे हो, निरन्तर सङ्घर्षमा लागिराख्ने मान्छे, रिजर्भ नेचरको मान्छे, आइपरेका दुःखहरू आफैले सहेर बस्ने तर व्यक्त नगर्ने यस्तो नेचर छ तपाईँको। र कर्ममा निरन्तर लागिराख्ने मान्छे हो। तर तपाईँको कर्मस्थानमा बुध राम्रो पोजिसनमा छ, नहतारिनुहोस् र नआत्तिनुहोस्, धैर्यता धारण गर्नुहोस्। तपाईँले एउटा मोतीको औँठी धारण गर्नुभयो भने मनोबल उच्च हुन्छ, घर परिवारको सद्भाव र सहयोग पाउन सक्नुहुन्छ। र अहिले 35 वर्षको समय तपाईँको समग्रमा कस्तो चलिराखेको छ अब ध्यानसँग सुन्नुहोस्। 36 वर्षसम्म पिङ्गलाको दशा, सूर्यको योगिनी पिङ्गलाको दशा चलिराखेको छ एकातिर भने अर्कातिर 35 वर्ष 4 महिनासम्म तपाईँको शनिको दशा चलिराखेको छ। शनिको अन्तिम समय छ, अब करिब यसले बिदा लिने बेला भएको छ। उत्रिँदो शनि छ, शनिले धेरै कुरो लिन्छ तपाईँसँग, धेरै सङ्घर्ष गराउँछ र जाने बेलामा एउटा नयाँ प्लेटफर्म छोडेर जान्छ, उसले अन्याय गर्दैन। अनि तपाईँको यो शनि जाने बेलामा अलिकति वाहनहरू साधनहरू चलाउँदा ख्याल गर्नुहोला। माताजीको अपरेसन आदि चोटपटक अथवा माताजीलाई केही कष्ट हुने सङ्केत भने यसले गर्दछ, किनभने तपाईँको फोर्थ हाउसमा रहेको छ। अलिकति ऋण र शत्रुहरूबाट पीडित हुनुपर्ने पनि समय हो, तर त्योबाट अब कम्प्लिटली छुटकारा पाउने बेला भएको छ। अब भाग्य र भविष्य राम्रो बनाउने समय आएको छ, हिक्मतसँग अगाडि बढ्नुहोस्। तपाईँले एउटा मोती सोमबारको दिनमा एउटा 9 क्यारेटको मोती बनाएर दायाँ हातको कान्छी औँलामा धारण गर्नुहोस्, चाँदीमा लगाउनुहोला। अनि यसले तपाईँलाई मनोबलहरू उच्च बनाउँछ। ग्रहण योग छ, पितृदोष छ, काका ठुलबुवाहरू अथवा ठुलबुवा हजुरबुवाहरू कसैको अकाल मृत्यु, क्यान्सर आदिबाट केही भएको देखिन्छ। अनि एउटा यो पितृदोषहरू आइराखेको छ, सूर्यसँग राहु बसेर ग्रहण योग बनाएको छ, यसलाई निवारण गर्नुहोस्। शुक्र कमजोर छ तपाईँको पारिवारिक जिन्दगी र सन्तानको लागि निसन्तान योगको पनि सम्भावना, सन्तान भयो भने पनि छन् त बृहस्पतिको दृष्टि रहेको हुनाले निसन्तानै त बनाउँदैन, तर सन्तानको सुखबाट अलिकति वञ्चित राख्ने खालको ग्रह हो। पारिवारिक जिन्दगीमा अलि दुखी हुनुपर्ने अवस्था हो। कसैले मेरो मनोभावलाई बुझ्दै बुझ्दैन, कसैसँग मेरो आत्मिक कुरोहरू मिल्दै मिल्दैन, भावना मिल्दै मिल्दैन भनी जस्तो बनाइराखेको छ। यसलाई शुक्र पनि अस्त छ, सूर्य ग्रहणद्वारा पीडित छ, राहुद्वारा पीडित छ। यो आयस्थानको ग्रह कमजोर बनेपछि तपाईँलाई आर्थिक क्षेत्रमा जहिले पनि अभावको अवस्थाहरू सिर्जना गर्दछ। पितृदोषको निवारण गर्नुहोला। सूर्यग्रहण दोष अघि नै पहिलो व्यक्तिको पनि तपाईँकै जस्तो सूर्यग्रहण योग थियो, अनि उहाँलाई पनि मैले केही राय दिएको थिएँ, त्यसैलाई अवलम्बन गर्नुहोला। कार्यक्रम हेरिराख्नु भएको छ तपाईँले र यी उपायहरू गर्नुहोस्। काठमाडौँतिर आउने अनुकूल मिल्यो भने पोखरेलजी एकपटक मलाई भेट्नुहोला। अनि तपाईँले पारद शिवलिङ्गलाई घरमा स्थापित गर्नुहोस् र नित्य पूजा अर्चना गर्नुहोला। यसले तपाईँको धनधान्यादिको वृद्धि गराउँछ। तपाईँ केही जाने स्वदेश छोडेर विदेश नै जानुभयो भने पनि पारद शिवलिङ्ग साथमा राखेर पारदेश्वर शिवको आराधना उपासनाहरू गर्नुहोस्। अनि यो शिवाष्टकको पाठ गर्ने गर्नुहोस्। यो गर्नाले तपाईँको भाग्य चम्कनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, आवाज सुनिराखेको छैन, कोही दर्शक आइसक्नु भएको छ? हेलो हेलो, डिस्टर्ब भइराखेको छ। हेलो दर्शक महानुभावहरू, तपाईँहरूको पनि मेरो सायद अन्तिम कलर हुन सक्नुहुन्छ। उहाँसँगको संवाद टुटेको छ, अरू कोही दर्शक आउनुभयो, म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको पनि जिज्ञासा छ भने हाम्रो जुन स्टुडियो नम्बर लेखिएको छ त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई फेरि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हजुर,
हजुर बोल्नुहोस् न, फोन लागिसकेको छ। कहाँबाट को बोल्नुभयो?
कृष्णपुर कञ्चनपुरबाट दिनेश पनेरू बोल्दैछु।
कहाँबाट रे?
कञ्चनपुर गुलरियाबाट।
ए कञ्चनपुरबाट। अनि पनेरुजी, कञ्चनपुरतिर तपाईँ त्यो टिभीको रेन्जबाट अलिकति बाहिर बसिदिनुहोस् न है। त्यो टिभीसँग सँगै बस्नुभयो भने तपाईँको र मेरो संवाद प्रभावित हुन्छ। हेलो,
हजुर,
तपाईँले सुन्नुभयो, टिभीबाट अलिक टाढा बसिदिनुहोस् न, टिभीको नजिकै। तपाईँ टिभी सुन्दै हुनुहुन्छ, फोनमा मेरो कुरो सुन्नुभएकै छैन, नत्र म तपाईँलाई डिस्कनेक्ट गर्छु पनेरुजी। दर्शक महानुभावहरू, तपाईँहरूको पनि जब फोनमा जोडिनुहुन्छ, मैले तपाईँहरूलाई भन्ने गरेको छु, त्यो टेलिभिजनको आवाज ठोकिएर डिभाइसमा पुग्छ र तपाईँको र मेरो संवाद प्रभावित हुन्छ। जब फोन लाग्छ, तपाईँहरू घरमा बसेर हेर्दै हुनुहुन्छ भने टिभीपट्टि ध्यान नदिनुहोस्, फोनपट्टि ध्यान दिनुहोस् र अलिकति टिभीको रेन्जबाट तपाईँ बाहिर बसेर मसँग संवाद गर्नुहोस्। टिभीमा अरूले हेर्नुहुन्छ र उहाँसँगको सम्बन्ध विच्छेद भएको छ, यो ऊ हुनै सक्दैन। त्यसले गर्दा तपाईँहरू फोन लागेपछि टिभीबाट अलिकति टाढा बसेर मसँग बात गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते।
कहाँबाट?
धनकुटा।
ए धनकुटाबाट। हिलेतिरैबाट हो कि कहाँबाट?
धनकुटा बजारबाटै हो।
बजारबाटै हो।
हजुर।
आज कसको बारेमा जान्न चाहनुभयो?
छोराको बारेमा गुरु।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2060 साल
2060 साल
भदौ 11 गते।
भदौ 11 गते बिहिबार हो।
हजुर।
समय भन्नुहोस् त।
समय बेलुका 6 बजे,
बेलुका 6 बजेको समय। जन्म धनकुटा नै हो?
विराटनगर।
ए, जन्म विराटनगर हो।
हजुर।
मोरङको जन्म। अब तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्। तपाईँको बाबुको समग्रमा भाग्य कस्तो छ, कुण्डली कस्तो छ र गर्नुपर्ने केही उपाय छ कि छैन। बाबुको सिंह राशि है, टीका नाम रहन्छ।
हजुर हजुर।
अनि बाबुको लग्नमा मङ्गल छ, माङ्गलिक योग छ। लग्न बाबुको कुम्भ लगन रहेको छ। कुम्भ लगनको स्वामी शनि हो। लग्नेश पञ्चम स्थानमा रहेको हुनाले विद्या क्षेत्रमा मेडिकल विषयहरू, साइन्स विषयहरू लिएर पढ्दा निकै राम्रो हुन्छ बाबुको लागि। प्राविधिक क्षेत्र शनि पञ्चम स्थानमा रहेर एकादश स्थानमा मङ्गल रह्यो भने निश्चित रूपमा मेडिकल विषय राम्रो हुन्छ। तर पनि पञ्चम स्थानमा शनि रह्यो भने खोजको विषय, विज्ञानको विषय, प्राविधिक विषयहरू निकै राम्रो हुन्छ। र बाबुको समग्रमा पञ्चग्रही योग बनेको छ उसको सप्तम स्थानमा। सातौं स्थान छोडेर अन्त बनिदिएको भए अति विशिष्ट योग, यसलाई इन्द्र योग पनि भनिन्छ पञ्चग्रही योगलाई। तर उसको सप्तम स्थानमा रहेको हुनाले यसले एक ठाउँमा प्रभावित बनाउँछ। व्यवसायमा स्थिर नहुने र वैवाहिक जीवनमा अलिकति कठिनाइहरू आउने सङ्केतहरू देखिएको छ। र बाबुको एउटा चोटपटकको भए पनि हो, चोटपटकको समय भने टरिसकेको देखिन्छ। र अहिलेको अवस्था बाबुको 17 वर्षसम्म सूर्यको दशा छ। 17 वर्षपछि चन्द्रमाको दशा सुरु हुन्छ र चन्द्रमाको अवस्था बाबुको कुण्डलीमा जुन छ यो एकै ठाउँ सूर्य चन्द्र एकै ठाउँमा रहेको पनि छ र चन्द्रमाको पोजिसन भने राम्रै देखिएको छ। औँसीको प्रतिपदाको दिन रहेको छ, औँसी पछिको प्रतिपदा तिथि रहेको छ र औँसीको 12 घन्टा पहिला र 12 घन्टा पछि अनि 24 घन्टा पहिला र 24 घन्टा पछि को समय सूर्य चन्द्र एकै ठाउँमा हुन्छन्, चन्द्रमाको कला शून्य हुन्छ। अनि यो अवस्थामा रह्यो भने अलिकति मनोवृत्तिहरू कमजोर हुने अनि माताको स्वास्थ्यमा प्रतिकूलता आउने, आमाको अपरेसन आदि गराउनु पर्ने यस्तो सङ्केत देखिएको छ। बाबुको 21 वर्षसम्म सङ्कटा पनि चलिराखेको छ र यो सङ्कटाले पनि आमाको स्वास्थ्यमा प्रतिकूलता, बसेको ठाउँहरू परिवर्तन गर्नुपर्ने, जन्मिएको ठाउँबाट दुई ठाउँमा अन्यत्र सर्नुपर्ने यस्तो किसिमको सङ्केत हो बाबुको ओभरअल कुण्डलीमा। अहिलेको अवस्था बाबुको सङ्कटाको दशा चलिराखेको छ। सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु होला। बाबु अलि धर्मकर्मप्रति कति पनि विश्वास नराख्ने खालको हुनसक्छ, अलिकति जिद्दी स्वभावको मान्छे पनि हो। लग्नमा मङ्गल रह्यो भने अलि जिद्दी स्वभावको हुन्छ, मातापिताको त्यति धेरै आज्ञा नमान्ने हो कि कुरा नसुन्ने हो कि भन्ने देखिएको छ। र अलिकता बाबुलाई धर्म कर्मप्रति आस्था राख भनेर भन्नुहोस् र हनुमानजीको उपासना, गणेशको उपासना गर्नाले निकै राम्रो हुन्छ। मङ्गलबारको दिनमा माछा मासुहरू नखाने, लग्नमा मङ्गल रहेको छ, माछा मासुहरू नखाने, हनुमानजीको र गणेशको आराधना उपासनाहरू गर्नाले भाग्यवृद्धि हुनेछ, आँटेका कामहरू पुरा हुनेछ। सङ्कटाको जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराइदिनुहोला। र एउटा रुबीको औँठी चाहिँ आइतबारको दिनमा रवि होरामा सिद्ध गरेर दायाँ हातको साइली औँलामा धारण गराइदिनुहोला। यसले सूर्य बलि हुन्छ र उसको वैवाहिक जीवन, क्यारियरको क्षेत्रमा पर्ने असरहरू न्यून भएर जान्छ। यी उपायहरू गरिदिनुहोला र बाबुलाई जति सक्यो धार्मिक बन्न भन्नुहोस्। लग्नमा मङ्गल भयो भने छिटो रिसाउने स्वभाव हुन्छ, स्वभावमा परिवर्तन गर्न आवश्यक छ। र उसले पकेटमा जहिले पनि रातो रुमाल राखिराख्नाले पनि मङ्गल पोजिटिभ हुन्छ, क्रोधहरू कम हुन्छ र मातापिताको कुरो सुन्न सुरु गर्दछ। यो उपायहरू गराइदिनु होला बाबुको। र तपाईँले बाबुले थाहा नपाउने गरी राति बाबु सुतिसकेपछि 7वटा मयुरको पङ्खहरू एक ठाउँमा राख्नुहोस्, पङ्खा जस्तो बनाउनुहोस्। पाए मयुरको पङ्खको पङ्खा पनि पाइन्छ, त्यो पङ्खा लिएर बाबुलाई चाहिँ सके 7 दिन नभए एक दिन भए पनि ऊ सुतिराखेको बेलामा त्यो मयुरको पङ्खको पङ्खाले शिरमा टाउकोमा हावा गरिदिनुहोस्। त्यो गर्नाले अलि आज्ञाकारी, क्रोधमा कम न्यूनता र पढाइमा ध्यान जान्छ। अहिलेको बेला अलिकता मान्छे टाठो छ तर पढाइमा एटेन्सन र ध्यान छैन, एकदमै शौकिन र महत्त्वाकाङ्क्षी बन्न सक्दछ बाबु। त्यसले गर्दा ऊ आफ्नै कतै क्यारियर बिगार्ने त होइन भन्ने किसिमको सङ्कटाले सम्भावना देखाएको छ। यो उपायहरू गर्न भन्नुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला।
गराइदिनु होला उपाय र कार्यक्रम हेर्दै गर्नुहोस् र मैले दिने गरेका टिप्सहरूको पालना गर्नाले पनि यहाँहरूले केही लाभ लिन सक्नुहुनेछ। र दर्शक महानुभावहरू, आज शनिबारको दिन तपाईहरूले आज पिपलको फेदमा जल चढाउनुहोस्। तपाईहरूले तिल राखेको जल चढाउनुहोस्, गाईको दुध मिसाएर पिपलको पात 21वटा पात लिएर आएर त्यसमा श्रीखण्ड चन्दनले अथवा सुगन्धित चन्दनहरूले केसरले जेले हुन्छ श्रीम लेख्नुहोस् र त्यसको माला बनाएर घरको मूलद्वारमा राख्नुहोस्। तपाईँको घरको वास्तु दोष र अभावको अवस्थाहरू समाप्त हुनेछ, धन आगमनको बाटोहरू खुल्नेछ। यो उपायले सबैले गर्न सक्नुहुन्छ। यो उपायले धेरै लाभ दिन्छ। तुरुन्तै शनिको प्रभाव छ घरमा र वास्तुको दोष नेगेटिभ छ भने समाप्त हुन्छ। यो प्रयोगलाई गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते।